गुराँस आलु उत्पादनका दृष्टिकोणबाट कर्णाली प्रदेशकै महत्वपूर्ण स्थान हो। साथै अन्य तरकारी बालीका लागि समेत गुराँस गाउँपालिका दिन प्रतिदिन प्रख्यात हुँदै गएको छ। सुर्खेत दैलेख सडक खण्डमा पर्ने मुख्य बजार गुराँस सँगसँगै रानीमत्ता, रातानाङ्ला लगायत विभिन्न क्षेत्रमा सदाबहार आलुको व्यापार हुने र मौसम अनुसार अन्य तरकारी समेत त्यत्तिकै मात्रामा पाइन्छ। गुराँस क्षेत्रको आलु स्थानीय जातको भएकाले पनि सबैको रोजाइमा पर्ने गरेको छ। आलु उत्पादनबाट राम्रो आम्दानी भइरहेको भनाई गुराँस क्षेत्रका किसानहरूको छ।
पर्याप्त मात्रामा मल हाले पनि आकाशबाट पानी भने जस्तो समयमा पर्दैन, अनि त्यहाँदेखि छाक टार्न पनि गाह्रो गाह्रो, जीविका चलाउन गाह्रो होला जस्तो छ। अनि अब अहिलेसम्म यस्तै चाहिँ छ। कोही चिस्यान घर भएको भए आलु लाउने बेलामा घर घरमा त्यत्तिकै फालेका हुन्छौँ। अब लाउने बेलामा यति लामा झाँप्रा पलाएको हुन्छ, अब भाँचेर त्यति त्यो डेट पनि गइसकेको हुन्छ।
होस्, किसानले मूल्याङ्कन पाओस्, कागती रूपमा कोरी कोरी ठुला बडाले फाइदा खाने, साना गर्ने किसान जो मिहिनेत गर्ने छन् तिनलाई अहिलेसम्म मूल्याङ्कन छैन। यो राज्यले केही न केही मूल्याङ्कन गरोस्। अहिलेसम्म खुर्सानीको बुटो, एउटा मकैको बुटो, एउटा लसुनको बुटो नलाएर खानेले किसानले कागजमा लेखेर ठुला बडाले खाछन्। जो मिहिनेत गर्ने किसानलाई अहिलेसम्म केही छैन। कृषिले पनि आएर किसानको घर रोग कस्तो लाग्यो, के लाग्यो, कसरी तपाईँलाई कहिले मल चाहिन्छ, एउटा टन्डेल ल्याउँदाखेरि पनि हामी धेरै दिन धाउनुपर्छ।
सुर्खेत, दैलेख लगायत विभिन्न बजार क्षेत्रमा भारतबाट आउने आलुलाई गुराँसको आलु भन्दै झुक्क्याएर बेच्ने अनि बदनाम गर्ने गरेको प्रति यति बेला गुराँस गाउँपालिकाले चिन्ता र चासो व्यक्त गरेको छ। विगतका दिनहरूदेखि गुराँस क्षेत्रमा आलु लगायत तरकारीको उत्पादनमा गाउँपालिकाले सहयोग गर्दै आएको र यति बेला गुराँसको पहिचानका लागि भए पनि आलु लगायत विभिन्न तरकारीहरूमा ब्रान्डिङ गर्दै पहिचानका साथ बिक्री वितरण गरिने र त्यसले उपभोक्ताहरूको हितमा सहजता प्रदान गर्ने दावी गुराँस गाउँपालिकाका अध्यक्ष टोपबहादुर विसीको छ।
गाउँपालिकाभरका किसानहरूले खाद्यान्न, फलफुल, तरकारी, खास गरी तरकारीहरू र तरकारीमा पनि विशेष गरी आलु यहाँबाट चाहिँ निर्यात गर्ने गर्दछन्। वर्षमा करोडौँ रुपियाँको चाहिँ यहाँ तरकारीहरू चाहिँ उत्पादन हुन्छ, तर किसानले चाहिँ उपयुक्त मूल्य पाउँदैन। बीचका मान्छेहरूले, व्यापारीहरूले त्यसको रेटमा यताउति तलमाथि गर्नुहुन्छ र खास पाउनुपर्ने किसानहरूले पाइराख्नु भएको छैन। यसमा हामी संवेदनशील छौँ। यहाँको तरकारीमा खास गरी ब्रान्डिङ गर्न सकिने गुराँसेको आलु, जसरी चाहिँ काठमाडौँतिर उतातिर मुडेको आलु, मनाङको आलु भनेर भनिन्छ, त्यसै गरी यो क्षेत्रमा गुराँसेको आलु भनेर प्रख्यात छ। गुराँसेको आलु भन्ने नाममा फेरि अरू ठाउँको आलुहरू मिसाएर बेचिदिने, यद्यपि कहिलेकाहीँ त इन्डियाकै आलु पनि नेपालगञ्जतिरबाट ल्याएर पनि मिसाइदिने यस्ता किसिमका विकृतिहरू छन्। यसलाई एकदम प्रभावकारी ढङ्गले अनुगमन गर्ने अभियानमा हामी छौँ र किसानहरूले जहाँसम्म आलुको बजार नपाउने समस्या छ त्यसलाई अब हामी तुरुन्तै यहाँ चिसान केन्द्र बनाउने र यहीँ स्टोर बनाउने र गुराँस गाउँपालिकाले नै खरिद बिक्रीको लागि चाहिँ व्यवस्था कति गर्न सकिन्छ त्यो गरिदिने अभियानमा छौँ।
गुराँस गाउँपालिकाले आलु लगायत अन्य उत्पादित तरकारीको पहिचान जोगाउन आवश्यक छ। स्थानीय उत्पादनलाई पहिचानसँग जोड्दै बजारीकरणको सवालमा स्थानीय तहले विशेष पहल गर्नुपर्छ। टिभी टुडे एचडीका लागि दैलेखबाट दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट।